श्रीमद् भगवद् गीताको आजको सत्रमा पञ्चम अध्याय श्लोक संख्या 26 देखि समाप्ति पर्यन्तम। अस्मिन् अध्याये कति श्लोकाः सन्ति? 29 श्लोकाः सन्ति। 29 श्लोक छन्। आज यो अध्याय समाप्ति हुन्छ। मिलित्वा पठामः आनन्देन सम्यक उच्चार्य। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मनां। स्पर्शान् कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवोः प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ यतेन्द्रियमनोबुद्धिः मुनिर्मोक्षपरायणः। विगतेच्छाभयक्रोधो यः सदा मुक्त एव सः।
भोक्तारं यज्ञतपसां
सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्तारं यज्ञतपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मसन्न्यासयोगो नाम पञ्चमोऽध्यायः। कर्मसन्न्यास पञ्चम अध्यायको अन्तिममा अब अलिकति ध्यान ब्रह्मयोगका कुरा पनि आए हैन। अब कसरी विषयलाई बाह्य स्पर्शलाई निरोध गरेर आत्माराम हुने कुरो आउँदैछ। के आउँदैछ मूल कुरा? बाह्य विषयवस्तुले मान्छेलाई हल्लाइरहन्छ, त्यसलाई रोकेर स्वयंमा रमाउने, आत्मामा रमाउने। आत्माको अर्थ के गरियो? भगवान गरियो। भगवानमा रमाउने। त्यो रमाउने तरिका के हो, कसो कसो गर्ने भन्ने विषयमा हिजो विचारहरू आए। विचारहरू आउँदा कल्मष सकिएको हुनुपर्छ, पाप रहेको हुनु हुँदैन, हो कि होइन? इन्द्रियहरू जितिसकेको हुनुपर्छ, सबै प्राणीलाई हेर्ने दृष्टिकोण जीवको समान भइसकेको हुनुपर्छ, चेतनाको एकत्वको अनुभव गरिसकेको हुनुपर्छ। द्वैत जबसम्म रहन्छ द्वन्द्व हुन्छ भन्ने विचारहरू उठे। ती विचारहरू भगवानले भन्दै भन्दै जसले छिन्नद्वैधायतात्मानः सर्वभूतहिते रताः भइसकेपछि द्वन्द्व जसको सकियो, संशयहरू जसका सकिए हो, सम्पूर्ण प्राणीको हितमा जो लाग्यो। प्राणीको हितमा भनेको अर्थ के होइन? मान्छेलाई पैसा बाँड्न, घर बनाइदिन, कुरकुरेहरूलाई बिस्कुटहरू, बाँदरलाई दिँदै सर्वभूत हिते रता, त्यस्तो खालको होइन। त्यो एउटा व्यवहारिक पक्ष हो। तर खासमा चाहिँ सर्वभूत सबै प्राणीको कल्याण गर्नु मान्ने कसैको पनि पक्ष ग्रहण नगरी सत्यको पक्षमा लाग्ने। र सबै प्राणीको कल्याण केमा छ? धर्ममा छ। हो, सबैको कल्याणको एकमात्र साधन भनेकै के हो? धर्म हो भन्ने बोध गरेर साधकले सबैको कल्याणका लागि अथवा आत्मकल्याणको लागि, आत्मकल्याण हुनु नै लोकको पनि कल्याण हुनु हो, किनभने म पनि लोककै अंश हो नि त। आत्मनो मोक्षाय जगद्धिताय, हाम्रो वैदिक चिन्तन त्यस्तो छ। आत्मनो मोक्षाय जगद्धिताय, आत्मनो मोक्षाय, आफ्नो मोक्ष भइसकेपछि, आफू जीवन मुक्त भइसकेपछि त्यो साधकले गर्ने कर्तव्य नै लोकहितको रहन्छ। अब आफ्नै बिजोग छ, त्यसले अर्कालाई के गर्न सक्छ? झन् बिजोग पार्छ, बिगार्छ। हो, अलिकति उठेको मान्छेले अर्कालाई बिगार्दैन, तर जो मान्छे स्वयं उठेको छैन तर बोधको कुरो गर्छ, धर्मको कुरो गर्छ भने त्यसले त अरूलाई झन् अन्धेनैव नीयमाना यथान्धा जस्तो हुन्छ, अन्धाले डोर्याउँदै गरेको अर्को अन्धो जस्तो। र अझै भगवान केमा स्पर्श गर्नुहुन्छ भने यो काम क्रोध जुन छ नि आइरहँदो रहेछ नि गीतामा, याद गर्दैछौ नि, काम क्रोध है मूल समस्या, काम क्रोधकै वेगलाई रोक है भन्नुभयो हिजो पनि। अहिले भन्नुभयो 26बाट अब हामी विचार गरौँ। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मनां। शब्दार्थ हेर, कामक्रोधवियुक्तानां रागद्वेषरहितानां, राग र द्वेषले रहित, क्रोध भनेको द्वेष, राग र द्वेषबाट जो रहित छ, काम र क्रोधबाट जो व्यक्ति रहित छ, ठिक छ। यतचेतसाम नियत बुद्धिनाम, यतचेतसाम चेतसको अर्थ के हो? यतम चेतः यैः ते यतचेतसाम, यतम चेतः यैः ते यतचेतसाम। यतचेतसाम शब्दस्य जितिएको चित्तवाला, तिष्ठ, जितिएको चित्तवाला, जसले चित्तलाई जित्यो। चित्तको अर्थ मन बुद्धि दुईटै ग्रहण गर्ने यहाँ। जसले मनलाई व्यवस्थित गर्न सक्यो, मनलाई जसले जित्यो, के गर्यो? नियन्त्रणमा राख्यो। मनलाई यतचेतसाम भइसकेपछि मात्रै कामक्रोध वियुक्तानाम, कामक्रोध वियुक्त हुन्छ नि त साधक हो। किनभने मनद्वारा नै के गर्ने हुन्? कामक्रोधमा प्रवृत्त हुने हो जीवले। र जसले मनलाई इन्द्रियलाई जितो, जो काम क्रोधदेखि रहित भयो, मूल समस्या यी नै हुन्। अनि विदितात्मनाम आत्मज्ञानाम, विदितात्मा आफूलाई जान्नेवाला, आफू माने परब्रह्म परमात्माको साक्षात्कार गरेको हो। कीदृशः? विदित आत्मा, जसले आत्मालाई स्वयंलाई जान्यो, परमात्मालाई जान्यो, त्यस्तो यतीनाम सन्यासीनाम, ज्ञानी पुरुषका लागि। यति भनेको सन्यासी, मुनि, ज्ञानी पुरुष हो। यतीनाम सन्यासीनाम ज्ञानी पुरुषका लागि ब्रह्मनिर्वाणम मोक्षपद, ब्रह्मनिर्वाणम मोक्ष, परम शान्तिको स्थिति, परमानन्द, कैवल्य, निर्वाण के हुन्छ? अभितः वर्तते, सर्वतः वर्तते। सर्वतः सबैतिर मोक्षै मोक्ष छ। मोक्षको हुनको लागि के हुनु पर्दो रहेछ त? मन चित्तलाई जितेको हुनु पर्यो। चित्तले आफूलाई जितेको हुनु भएन, आफूले चित्तलाई जितेको हुनु पर्यो। अनि काम क्रोधादिलाई विजय गरेको हुनु पर्यो जितिएको चित्तद्वारा हो, ठिक छ। अनि आत्मज्ञान गरेर परमात्माको ज्ञानद्वारा रमाइरहेको त्यो जुन मुनि हो, योगी हो, उसका लागि मोक्ष कहाँ छ? मोक्षै मोक्ष, अथवा ऊ मोक्षमै छ हो। प्राक शरीर विमोक्षणात् भन्यो नि, मोक्षका लागि शरीर त्याग गर्ने कुरो सनातन धर्मले मान्दैन। शरीर रहँदै शरीर त्याग गर्नु अगाडि नै जो मुक्त हो ऊ मात्रै वस्तुतः मुक्त हो। मरेपछि त के भो भो, जिउँदैमा केही भएन, मर्नै पछि के हुनु होइन? त्यस कारणले गर्दा अहिले अभ्यासद्वारा जसले मन जित्यो, मनलाई भगवानमा लगायो, येन केन प्रकारेण मनकृष्णे निवेशयेत्, कृष्णमा मन लगेर जसले स्थापित गर्ने, यही काम गाह्रो हो। कृष्ण भनो र पनि मरे कृष्णमा मन स्थायी हुँदैन, अरू विषयान्तर भइहाल्छ जीव, हो कि होइन? अरू इच्छा कामनाहरूले जीवलाई सताइहाल्छ, कसले के गर्छ, जीव दुखी हुन्छ, भगवानको भक्ति गरेर बस्न सक्दैन, संसारले एकदम गाँजेको छ। त्यस्तो अवस्थाको जीव सुरुमा के गर्नुपर्दछ? आफ्नो चित्तलाई आफ्नो मनमा विजय प्राप्त गर्नुपर्छ। मनमा विजय प्राप्त गरिसकेपछि कामक्रोध रहित हुन्छ। कामक्रोध रहित भएपछि मात्रै आत्माराम हुने हो। कसरी नत्र एकछिन भजन गायो त केही पनि होइन, भ्रम हुन्छ। एकछिन भजन गाउँदा गाइन सक्न गाउन छोडिसक्दा दुःखमै छ। एकछिन कहीँ गयो भुल्याए जस्तो मात्रै हुन्छ, मान्छे भुलिरहेछ जगत हो। एकछिन यहाँ गयो, म पनि केही हुँ, अलिक मन धार्मिक हुँ कि क्या हो, म पनि मान्छे चाहिँ आध्यात्मिक हो जस्तो भ्रम एकछिन हुने हो। वस्तुतः जीव आध्यात्मिक भड्किहाल्छ एकछिनमा हो, चित्तलाई जितेकै छैन, मनोमालिन्यको लय भएकै छैन। र यदि जसले जितो, चित्त र काम क्रोधलाई जित्ने यतिका लागि त मोक्षै मोक्ष, मोक्षै मोक्ष छ। ब्रह्मै वेदम अमृतम ब्रह्म पश्चात ब्रह्म भने जस्तो, जता पनि ब्रह्मै ब्रह्म भने जस्तो उसका लागि जता पनि मोक्षै मोक्ष, मुक्त छ। कामक्रोधाभ्याम वियुक्तानां संयतान्तःकरणानां विदितात्मनां सन्यासिनां जीवतां मृतानां चेति उभयतः अपि मोक्षः वर्तते। जीवतः मृतानामपि जीवतः जिउँदैमा मोक्ष भएपछि मृतानामपि मोक्षः, जिउँदैमा मोक्ष भइसकेपछि मरेपछि पनि मोक्ष भयो भन्ने सिद्ध भयो नि। मर्दा त देहको त अभाव भयो नि, बोध त अस्ति मुक्त भइसकेको छ हो, यस्तो छ। अग्रे पश्यामः। त्यस कारणले अब सबैतिर मोक्षको वर्णन गरिसकेपछि भगवान भन्नुहुन्छ हो हुन त, तर सबैभन्दा ठुलो समस्या प्राथमिक विद्यार्थीलाई, जीवलाई, अर्जुन प्रभृति हामीहरू जस्ता जीवलाई हाम्रो मूल समस्यै भनेको के हो भन्दा चित्तको अस्थिरता। हामी अशान्त छौँ, मानसिक रूपमा हामी अशान्त छौँ, हाम्रा धेरै इच्छा कामनाहरू छन्, मनै शान्त हुँदैन, मूल समस्या हो कि होइन? मन एकत्रितै हुँदैन। कसरी त्यो मनलाई एकत्रित गर्ने भनेर भगवानले अलिकति ध्यान योगको वर्णन यहाँनिर गर्नुहुन्छ। 27 र 28 नम्बर श्लोकमा स्पर्शान कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवो प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ। यतेन्द्रियमनोबुद्धिः मुनिर्मोक्षपरायणः विगतेच्छा भयक्रोधो यः सदा मुक्त एव सः। दुईटै श्लोकको एउटै अर्थ एउटै क्रममा अन्वय हुने भएकाले एकै ठाउँ राखिएको छ ग्रन्थमा पनि, र सँगै यसको अन्वय गर्नुपर्छ। शब्दार्थ हेरौँ। यह यह मानवः जुन साधक, स्पर्शान शब्दादि विषयहरू, स्पर्शान बाह्यान बाहिर रहेका विषयहरूमा रहेका शब्दादि विषयहरूलाई बहिर्भागे बाहिरको, चक्षु च एव नेत्रम अपि आँखालाई, भ्रुवो अन्तरे भ्रुवो मध्ये दुईटा भ्रिकुटीको बीचमा यहाँ दुईटा नेत्र छन् नि त, आँखालाई यहाँनेरि यो भ्रू हो, भ्रू भनेको यस्तो, यो यसलाई भ्रू भनिन्छ। अनि यस्तो गरेर नियन्त्रित गरेर यहाँनेरि केन्द्र बनाएर, कहाँ केन्द्र? बीचमा केन्द्र बनाएर भ्रुवोर मध्ये यहाँ ध्यान स्थापित गरेर नासाभ्यन्तर चारिणौ, नाकबाट आवागमन गरिरहेका जुन वायु छन्, ध्यान गर्दा प्राणायाम गर्दा बिहान सास आउँदैछ जाँदैछ हेर भन्छन् नि, हो कि होइन? त्यो आँखालाई ध्यानलाई यहाँ टिकाएर अनि श्वासको दर्शन गर्नाले नासिकाको भित्र बाहिर घुमिरहेका ती वायुलाई हो विचरण गरिरहेको प्राणापानौ, प्राण र अपान वायु, प्राण लिँदा प्राण हुन्छ, फ्याँक्दा अपान हुन्छ। किनभने जुन वायु लिँदैछ त्यसले जीव बाँच्यो, लिएन भने फ्याटै मरिहाल्छ नि। मान्छे त हावाले पो चल्दो रहेछ त, होइन? त्यो प्राण लिँदैछ, अपान जाँदैछ। समौ तुल्यौ कृत्वा विदाय, दुईटै प्राणापानलाई हेरेर आउँदैछ जाँदैछ, अनि दृष्टिलाई यहाँ भ्रिकुटीमा स्थिर गराएर सिधा कम्मर गर्दन सिधा बसेर श्वासलाई मात्रै हेर्नाले पनि चित्त केन्द्रित हुन्छ। केही नसोचिकन श्वासलाई मात्रै हेरिरहँदाखेरि चित्त शान्त हुन्छ, जीव स्थिर हुन्छ, अनि मनमा विचारहरू चल्न थाल्छन्। हो, यतेन्द्रिय मनोबुद्धि वशीकृतेन्द्रिय चित्त मनसी, जसको इन्द्रियहरू मन र बुद्धि वशमा भएका छन्। शब्द के छ? यतेन्द्रिय मनोबुद्धि, मन बुद्धि आदिलाई जसले यत जितिसकेको छ, वशमा राखेको छ। अनि शान्त भएर प्राणलाई हेरिरहँदाखेरि विचारहरू देखिन थाल्छन्। त्यो तलाउ पोखरी शान्त छ भने तलको ढुङ्गा देखिन्छ कि देखिँदैन? हल्लाइदियो भने त देखिँदैन नि। हो, त्यो जुसलाई पनि हल्लाएन भने त्यसको मुनि त्यसका गह्रौँ चिज तल जान्छ र माथि पानी मात्रै रहन्छ। शान्त हुँदा हल्लाइदियो भने धमिलिन्छ। धमिलो छ अहिले मन, दुनियाँ थोक गरिरहँदाखेरि जीवको मन धमिलिएको हुन्छ र उसले केही देख्दैन, अन्धो हुन्छ। र बिस्तारो आँखा बन्द गरेर दुईटा भ्रिकुटीको बिचमा ध्यानलाई स्थापित गरेर अनि श्वासलाई आउँदै गरेको जाँदै गरेको श्वासलाई अनुभूति गर्दै सास कहाँ कहाँ हुँदै आयो भित्र प्रवेश गरो, अनि नाकसिका रन्ध्रबाट हुँदै हुँदै माथि तालु स्थानबाट प्राण नलीबाट भित्र फोक्सोमा गयो, फोक्सोमा स्पर्श गरेर फेरि त्यो श्वास बाहिर आयो। त्यो प्रक्रियालाई विचार गरिरहँदाखेरि शान्त भएर मनमा अनेक भावनाहरू निस्किन्छन्। त्यो भावनालाई देख्छ अब साधक, अनि त्यो साधकले उत्पन्न भएको भावना उचित हो कि अनुचित हो, मलाई यो विचार आउनु पर्छ कि पर्दैन भन्ने कुरो निर्णय गर्दै हटाउँदै यो गलत हो, यो ठिक होइन, यसको काम छैन भन्दै उत्पन्न भएका भावहरूलाई हटाउँदै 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 गएपछि अब के रहन्छ? परम शान्ति बोध। अनि यसको लामो अभ्यासमा जुन शाश्वत शान्ति प्राप्त गर्छ त्यहाँदेखि उता भगवत कृपाद्वारा उसलाई भगवानको साक्षात्कार हुन्छ। कि मनमा अलिकति पनि दोष रहन्जेल भगवतको त भगवान साक्षात्कार हुँदैन। प्राणनाथजीले कति प्रयत्न गर्नुभयो, सद्गुरुले चित्त निर्मल भएको छ कि छैन भनेर टेस्ट गर्न बजार उँधो गएर हेर्नुभयो, आफूसँग भएको सामानहरूले गर्दा पो मेरो चित्त अलिकति निर्मल भएको छैन कि, त्यो पनि बाँडिदिनु भयो, हो कि होइन? अनि अभ्यास ध्यान गरेर बजार जाँदा मलाई कुनै वस्तुहरू मन पर्छ कि पर्दैन, मन परिगयो भने त फेरि चित्तलाई जितिएन, इन्द्रियलाई जितिएन। यसरी परिश्रम गर्छन् हो। परीक्षण गर्दै जब केही देख्ता पनि नदेख्ता पनि सम हुन थाल्यो हो। अब परम हृदयको निर्मल अवस्थामा अनि ब्रह्म साक्षात्कार हुन्छ भन्छन् ज्ञानीहरू। भगवानले त्यो विधि अभ्यास गर। अब यो विधि कति दिन गर्दा, कति घन्टा गर्दा, कसरी अभ्यास गर्दै गर्दा आफ्ना कुराहरू थाहा पाइन्छ। आफ्नो दोषहरू पत्ता लागेर त्यसलाई हटाउनु पर्यो नि, रोग पत्ता लाउनु पर्यो नि त। अर्काले लाउँदैन, आफैले लाउनु पर्छ। तपाईँको मूल समस्या के हो त मलाई के थाहा हो? बिस्तारै हेर्दा मनमा के कुराहरू हुरुरुरु पानी उम्रे जस्तो आउँदैछन्, त्यो समस्या हो नि, त्यो जरुरी छ कि छैन भन्ने मानेर जीवले यो गलत भनेर जब हटाइसक्छ अनि तज्जन्य प्रभावद्वारा पनि जब जीव बचिसक्छ तब भगवान भन्नुहुन्छ यतेन्द्रिय मनोबुद्धि प्राणायामद्वारा शान्तिमा बसेर हृदयलाई शान्त गरेर त्यो फोहोरहरू फुतफुत जब फ्याँकिसक्छ अब जितो तब मोक्षपरायण मोक्षरता मोक्षरतः, त्यो मोक्षपरायण भयो, मोक्षमय भयो। विगतेच्छा भय क्रोधः, जसको विगत इच्छा भय क्रोध, कस्तो भयो त साधक हो? जसको इच्छा भय क्रोध नै के भए गइसके, निर्गत भइसके, इच्छा भय क्रोध रहित जो भयो। किनभने मनबाट इच्छाहरू वस्तुहरू हटाइदियो, इच्छाले गर्दा नै डर हुने हो। भय पनि के कारणले हुँदो रहेछ? इच्छा, इच्छाइएको कुरो बा हुँदैन कि भनेर जीव डराउँछ हो। यस्तो इच्छा छ त्यो भएन भने ला के गर्नु भनेर रात दिन त्यो भयले जीवलाई सताउँछ। अनि इच्छाको अपूर्तिमा भय उत्पन्न हुन्छ, अनि भयभीत जीव रिसाउँछ, क्रोधमा जान्छ। किनभने उसले के इच्छा गरेको थियो त्यो भएन, भयभीत भयो अनि बोलो रिसाइरहेको हुन्छ। क्रोध उत्पत्ति पनि कहाँबाट हुँदो रहेछ? इच्छाबाट। इच्छाद्वारा नै भय जन्मिन्छ, इच्छाद्वारा नै क्रोध जन्मिँदो रहेछ। इच्छा कहाँ छ? इच्छा मनमा छ। इच्छा कहाँ छ? र मनबाट जसले इच्छा वासनालाई फ्याँकिदिएर निर्मल भो साधक बने, उसका लागि त मोक्षै मोक्ष, मोक्षै मोक्ष, शान्ति शान्ति हो। मुलै मुला बारीमा भने जस्तो नि, मोक्षै मोक्ष भयो, भित्रको सबै मैला फालिदियो, शान्त भयो जगत। यसो हेरो, जगत कुदिरहेछ, चक्कर लगाइरहेछ हो, कोही कहीँ पुगेको छैन, सबै भुइँमै छन्। खाएको जम्मा त्यही भात छ, कसैले केही प्राप्त गरेकै छैन, कसैले केही भेटेकै छैन, सबै मान्छे हावामा कुदिरहेछन्। ऊ शान्त छ, उसले इच्छा वासना कामना सबै कुरो फ्याँकिदिइसकेपछि विनष्ट राग द्वेष भय, राग द्वेष भयलाई विनष्ट गरिसकेको मुनि जो यति हो, जो साधक हो, मुनिको अर्थ यति साधक योगी, स त्यो साधक त्यो पुरुष सदा सततम मुक्त एव। हे अर्जुन, त्यो जहिल्यै मुक्तै छ, त्यसका लागि मुक्तिका लागि केही गर्नु कसैले पर्दैन, उसको मुक्तिका लागि अरूले केही गर्नु, ऊ त मुक्तै छ। बन्धन नै के रहेछ त? त्यही भएर अष्टावक्र मुनि सजिलो गरी भन्नुहुन्छ, हेर साथी जनक, बन्धन र मुक्ति म भनिदिइहाल्छु। अष्टावक्र मुनि भन्नुहुन्छ, यदा तदा बन्धो यदा चित्तम किञ्चित वाञ्छति शोचति। बन्धन त्यतिखेर हुन्छ जब यो चित्तले केही वाञ्छति सोचति, केही कुरो चाहन्छ सोच्छ, बन्धन भइगयो। तदा मुक्तो यदा चित्तम न शोचति न काङ्क्षति, त्यतिखेर मुक्ति हो जब चित्तले केही सोच्दैन, कामना गर्दैन, त्यो मुक्त हो। अष्टावक्र मुनि सजिलो गरी भन्नुहुन्छ। तर नसोच्न र कामना नगर्न कति प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ शेष छ नि, कति अभ्यास गर्नुपर्छ। सोच्छ, कामना गरिहाल्छ, किन? प्राणायाम गर्दैन, एकान्तवास गरेर आफूलाई हेर्दैन, आफ्नो लागि टाइम छुट्याउँदैन जीवले। हो, मनमा अनेकका फोहोर वस्तुहरू छन्, शान्त भएर एक्लै बस्नै सक्दैन। अनि यो जीव दुखी नभए को दुखी हुन्छ त? यो जन्मेकै दुःख दुखाउनलाई जन्मिसक्दा जीव दुःखमा आइगयो नि। हो, त दुःख मुक्तिको लागि त प्रयत्न गर्नु पर्यो नि त। हो, पहिला म दुःखमा छु भनेर स्वीकार्नु पर्यो, स्वीकारेपछि प्रयत्न हुन्छ, प्रयत्न गरेपछि जीवको कल्याण हुन्छ, उसका लागि मुक्ति सर्वत्र छ। कुरो बुझ्यो? 4 बजी उठेर गर्यो, 4 बजी उठेर 1 घन्टा अभ्यास गर्नु भोलिदेखि बिस्तारो हेर्नु के के आउँदो रहेछ मनमा, कतिवटा कुण्ठाहरू रहेछन् देखिन्छ, अर्काले देख्दैन, आफ्नो दोष आफूले देखेर हटाउनुपर्छ, अनि मुक्त हुन्छ भगवानले भन्नुभयो। र यसरी इच्छा भय क्रोधबाट मुक्त भएर मोक्षमा पुगिसकेको साधकको लागि त्यो जीव, त्यो साधक सर्वत्र शान्त छ। परमेश्वर परमात्मा श्री कृष्ण शान्ति रूपै हो र उहाँको बोधले जीव जहिल्यै पनि शान्तिमय रहिरहन्छ। यस सर्वानपि इन्द्रियान् बहिरेव कृत्वा, इन्द्रियलाई बाहिरै राखेर तान अविचिन्त्य, यिनीहरूलाई नसोची, दृष्टिं भ्रुवो मध्ये संस्थाप्य, दृष्टिलाई दुईटा भ्रूको बीचमा स्थापित गरेर दृष्टिलाई यहाँ केन्द्रित गरेर नासिकायाम सञ्चरन्तौ प्राणापानौ समौ कृत्वा, नासिकामा आवागमन गरिरहेका प्राणापान वायुलाई समान रूपमा हेरेर इन्द्रियाणि इन्द्रियहरू मनः बुद्धिं च नियन्त्र्य, इन्द्रिय मन र बुद्धिलाई नियन्त्रण गरेर मोक्षपरायणः भवति। यश्च इच्छा भय क्रोधादि रहित अस्ति स सदा मुक्त एवेति निर्णयः। इच्छा भय क्रोध रहित जीव नै वस्तुतः साधक नै के हो? मुक्त हो। ल अग्रे पश्यामः। अन्तिमः श्लोकः। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं, पृथक् पृथक् एव अस्ति। सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिं ऋच्छति। शान्तिं ऋच्छति, ऋच्छति इति क्रियापदम्। अन्वयं पश्यामः। यज्ञतपसां भोक्तारं सर्वलोकमहेश्वरं सर्वभूतानां सुहृदं मां, सबै द्वितीया छ। सुहृदं मां ज्ञात्वा, ज्ञात्वाले ल्यायो सबैलाई क्या। शान्तिं ऋच्छति। यज्ञ तपसां भोक्ता कः? कृष्णः केषां सुहृत्, कृष्णः केषां भोक्ता इति उत्तराणि अत्र पश्यन्तु। समीचीनं। ल अन्वयं पश्यामः। यज्ञ तपसां भोक्तारं सर्वलोकमहेश्वरं सर्वभूतानां सुहृदं मां ज्ञात्वा शान्तिं ऋच्छति। शब्दार्थ हेरौँ। यज्ञ तपसां यज्ञानां तपसां च, यज्ञ तपसां यज्ञ सबै यज्ञहरूको र सबै खाले तपहरूको षष्ठी। यज्ञानां तपसां च सबै यज्ञहरू र तपस्याहरूको भोक्तारम पालकम, भोक्तारम पालकम पालन गर्नेवाला, भोग गर्नेवाला हो। सबै यज्ञ सबै तपहरूलाई कसले भोग गर्छ? भगवानले। जीवले गर्छ त? हो, सबै यज्ञहरूको सबै तपहरूको भोक्ता पालक सर्वलोक महेश्वरम सकल भुवननाथम। सर्वलोक महेश्वरम सम्पूर्ण लोकको ईश्वर महेश्वर, जो चाहिँ सम्पूर्ण लोकको अधिपति हो, प्रमुख हो, सम्पूर्ण लोकालोक जसद्वारा उत्पन्न भयो। सर्वभूतानां सकल प्राणीनां सबै उत्पन्न प्राणीहरूको सुहृदम मित्रम मित्रको रूपमा सबै प्राणीहरूको पालक, सबै सृष्टिको मालिक, सबै प्राणीहरूको मित्रको रूपमा माम मलाई ज्ञात्वा विदित्वा, माम मलाई कसलाई? मामको अन्वय कसमा भयो? कृष्णमा भयो। माम मलाई कसलाई? कृष्णलाई। यहाँ बोल्दैछ को? परमात्मा श्री कृष्ण। कृष्ण भन्दै हुनुहुन्छ सबैको मित्रम माम ज्ञात्वा मलाई जानेर शान्तिम मोक्षम ऋच्छति विन्दति। शान्तिम परम शान्ति माने मोक्ष, ऋच्छति प्राप्नोति। स्पष्टम? सोयम मुनि भगवन्तं माम यज्ञतपसां पालकम, जो मुनिले जुन साधकले सबै किसिमका यज्ञ तपको पालक कृष्ण नै हो भनेर जान्दछ। अनेक किसिमका मार्ग यज्ञ छन् कि छैनन् बजारमा? त त्यही भएर यहाँ सकलम भन्यो, सकल शब्द प्रयोग गर्यो, सबै। सर्वलोकानाम महेश्वरम, लोक पनि थुप्रो रहेछन् नि त, ब्रह्माण्ड पनि के रहेछन्? धेरै रहेछन् नि त, अनन्त करोडौँ ब्रह्माण्ड अरबौँ ब्रह्माण्ड छन् भन्छ शास्त्रले। त सकल भुवननाथम, करोडौँ ब्रह्माण्ड कै कोटी ब्रह्माण्ड उपजत खपत भए पनि त्यो मेरै अन्डरमा हो है भनेर जसले जान्दछ, सकल भुवननाथम सर्वलोक महेश्वरम, मलाई जसले जान्दछ त्यो साधक भगवान भन्दा अर्को मित्र, भगवान भन्दा अर्को बन्धु, भगवान भन्दा अर्को साथी कोही रहेछ त? छ त? अरू त सबै यसो हुँदाका साथी हुने हुन्। अनुकूलमा मित्रता हुने हो, प्रतिकूल भइसक्दा झगडा पर्छ, द्वन्द्व हुन्छ, छोडिदिइहाल्छ। खान पाउँदा, लाउन पाउँदा, दिँदा का आफन्त हुन् जगतका सब। कोही न किसीकैसँग सुख दुःख लेबे अपने अङ्ग, महामती भन्नुहुन्छ। कोही कसैको साथमा छैन। भगवानलाई साथी बनाऊ, कृष्णलाई साथी बनाऊ र सबै प्राणीहरूको पालक रक्षा गर्ने म मात्र हो र सबै प्राणीको भूतको अर्थ प्राणीको मित्रम म हो। सुहृद, सुहृदको अर्थ के हो? सुहृदम सर्वभूतानाम, सबै प्राणीहरूको सुहृदको अर्थ के हो? मित्र। सबै प्राणीहरूको मित्र म हुँ भनेर इति ज्ञात्वा यो जानेर शान्तिम ऋच्छति, परम शान्तिम प्राप्नोति विन्दति इति विचारः। ल, विचार सकियो। यहाँका सन्धि समासहरू हेर, के के छ सन्धिहरू पश्यामः। प्राणापानौ समा, 27 नम्बर श्लोकमा प्राणापानौ, प्राणश्च अपानश्च द्वन्द्वो, प्राणश्च अपानश्च द्वन्द्वो प्राणापानौ हो। हरिश्च हरश्च हरिहरौ जस्तो, धवश्च खदिरश्च धव खदिरौ जस्तो, प्राणश्च अपानश्च द्वन्द्व समासमा के हुन्छ? उभय अर्थ प्रधानो द्वन्द्व। प्राण र अपान दुईटैको बराबर अर्थ छ, प्राण र अपान दुईटैलाई हेरेर हो। नासाभ्यन्तर चारिणौ कीदृशौ प्राणापानौ, कस्ता प्राण र अपान भन्दा नासाभ्यन्तर चारिणौ, नासायाः अभ्यन्तरम नासाभ्यन्तरम, षष्ठी तत्पुरुष भयो। नासायाः अभ्यन्तरम नाकको भित्र नासाभ्यन्तरं षष्ठी तत्पुरुषः। नासाभ्यन्तरे चरतः, नासाभ्यन्तरे चरतः हो, तत्तिलादिकर्तरिणिनि उपपद समास भो। नासाभ्यन्तरे चरतः तच्छिला अर्थमा नासाभ्यन्तरचरिणौ, नासाभ्यन्तरचारिणौ उपपद समास भो। यतेन्द्रिय मनोबुद्धिः हो, यत इन्द्रिय मनोबुद्धिः, इन्द्रियाणि च मनश्च बुद्धिश्च द्वन्द्व भो। इन्द्रिय मनोबुद्धयः, इन्द्रियाणि च मनः च बुद्धिः च इन्द्रिय मनोबुद्धयः। तज्जातं यताः इन्द्रिय मनोबुद्धयः येन बहुव्रीहि भो। यताः इन्द्रिय मनोबुद्धयः येन स यतेन्द्रिय मनोबुद्धिः, जसले इन्द्रिय मन बुद्धिलाई जितो त्यो व्यक्तिलाई भन्यो के भन्यो? यतेन्द्रिय मनोबुद्धिः भन्यो। मोक्षपरायणः, मोक्षः परायणं यस्य स मोक्षपरायण, मोक्ष नै परायण हो जसको त्यो व्यक्तिलाई भन्यो मोक्षपरायणः साधकः, मोक्षपरायणः मुनिः इति। त्र विगतेच्छा भयक्रोधः, इच्छा च भयं च क्रोधश्च, इच्छा भयक्रोधाः द्वन्द्व, इच्छा च भयश्च क्रोधश्च बराबर छन् नि त, कोही कसैसँग कमी छैन। द्वन्द्वमा के हुन्छ? सबैको समान अर्थ हुन्छ। इच्छा च भयश्च क्रोधश्च, इच्छा भयक्रोधाः विगताः इच्छा भयक्रोधाः यस्मात् सः बहुव्रीहि, विगताः निर्गताः, जसबाट इच्छा भय क्रोधहरू निस्किए गए त्यो व्यक्ति, त्यो साधक के भयो? विगत इच्छा भय क्रोधः। एवं कृत्वा यज्ञ तपसां यज्ञाश्च तपांसि च तेषां यज्ञ तपसां, यज्ञश्च तपांसि च यज्ञ तपांसि तेषां यज्ञ तपसां सर्वलोक महेश्वरं कथं सिद्ध्यति पश्यन्तु। सर्वे लोकाः सर्वलोकाः कर्मधारय, सर्वे लोकाः सर्वलोकाः, सर्वेको जसको के भयो? लुक भयो। महान ईश्वरः महेश्वरः कर्मधारय, सर्वलोकाः महेश्वरः कर्मधारय नै भयो। महान ईश्वरमा समास गर्ने। अब सर्वलोकानां महेश्वरः, सर्वलोक महेश्वरः तम सर्वलोक महेश्वरम, सर्वलोकानां महेश्वरः गर्दा षष्ठी तत्पुरुष समासः। स्पष्टम? सर्वभूतानां सर्वाणि भूतानि सर्वभूतानि तेषां सर्वभूतानां षष्ठी तत्पुरुषः। सर्वाणि भूतानि कथं षष्ठी तत्पुरुषः? कर्मधारय। सर्वाणि भूतानि समान विभक्ति छ कि छैन? सर्वाणि भूतानि कर्मधारयः तेषां सर्वभूतानां। भोक्ता, भोक्ता शब्द कथं सिद्ध्यति? भुज धातुमा तृच् प्रत्यय हुँदा भोक्ता, कर्तरी अर्थमा कर्ता अर्थमा तृच् भो, भोक्ता शब्द सिद्धि भो। कः धातुः? भुजपालन व्यवहारयोः इति धातु कस्मिन् गणे अस्ति? भुनक्ति इति रूपं भवति। कस्मिन् गणे अस्ति? दीपेशः? रुदादिगणे नास्ति? रुदादिभ्यस्नं न अस्ति न वा मध्ये भुनक्ति, तर्हि तथा चिन्तनीयम्।
धातवः स्मर्तव्याः। अस्तु, अद्य पाठः एतावत् कुर्मः। भगवद्गीतायाः अध्ययनद्वारा जीवनस्य उद्देश्यं, साधना, तत्र व्याकरणस्य प्रयोगः, तत्र शब्दाः सन्ति, शब्दसिद्धिः कथं भवति, कस्य शब्दस्य अत्र समासप्रकारः, सन्धिप्रकारः, कृदन्ततद्धितान्तशब्दानां प्रयोगः कथं च जातः अस्ति इति विषये अपि भवद्भिः गीताध्ययनद्वारा चिन्तनं विधेयम्। अस्तु, पञ्चम।